सम्पूर्णलाई नमस्कार, म सन्तोष अधिकारी। आज चाहिँ म यहाँ एकदमै रमणीय दृश्यमा घुम्न आएको छु र मैले चाहिँ आज नेपालीहरूको राष्ट्रिय पोसाक दौरा सुरुवाल र ढाका टोपी लगाएको छु। हामी सबैले चाहिँ हाम्रो राष्ट्रिय चिनारीलाई चाहिँ महत्त्व दिनुपर्छ, मान्यता दिनुपर्छ। र अहिले चाहिँ हाम्रो के छ भने आधुनिक युगमा प्रवेश गरेसँगै हामीले चाहिँ हाम्रो कर्तव्य, हाम्रो राष्ट्रिय चिनारीहरूलाई चाहिँ भुलिरहेका छौँ। त्यस्तो राष्ट्रिय चिनारीहरूलाई चाहिँ हामी कसैले पनि भुल्नु हुँदैन। र हाम्रो चिनारी भनेकै हाम्रो मौलिकपना, हाम्रो पोसाक, हाम्रो विभिन्न राष्ट्रिय चिन्हहरू हो। र मसँग चाहिँ आज दौरा सुरुवाल, त्यसै गरी ढाका टोपी र नेपाली झन्डा रहेको छ। र नेपाली झन्डा चाहिँ विश्वमा एकदमै फरक किसिमको हाम्रो युनिक खालको झन्डा छ। अरू देशको चाहिँ लगभग झन्डाको बनावट एकै किसिमको छ भने हाम्रो चाहिँ फरक किसिमको छ। सबैले आफ्नो राष्ट्रिय चिनारी, आफ्नो राष्ट्रिय पोसाकलाई माया गरौँ र विश्वमा हाम्रो नेपालको राष्ट्रिय चिनारीलाई फैलाउँ। र हामी सबैलाई थाहा छ कि नेपाल एउटा विश्वमा सगरमाथाको देश, गौतम बुद्धको देश भनेर चिनिन्छ। र त्यसै गरी हामीले चाहिँ हाम्रो नेपालको थुप्रै चिनारीहरू रहेका छन्। यही नेपालमा भौगोलिक रूपले पनि विविधता पाइन्छ। हिमाल पहाड तराई कोही छैनन् पराई भन्ने मान्यता पनि हामी सबैलाई थाहा छ। त्यही भएर हामीले विश्वमा हाम्रो नेपालको मान राख्नको लागि हरदम विभिन्न कदमहरू चाल्नुपर्ने हुन्छ। जस्तो कि हामी नेपालीहरू भएको नाताले नेपाली नेपालीहरू मिलेर बस्ने, सधैँभरि माया प्रेम उत्साह साटासाट गर्ने। र त्यसै गरी हाम्रो नेपालमा चाहिँ अहिले पछिल्लो तथ्याङ्क अनुसार नेपालमा चाहिँ हाम्रो जम्मा 142वटा जात जाति रहेका छन् भने र त्यसै गरी यहाँहरू सम्पूर्णलाई थाहा छ कि हाम्रो नेपाल जातीय तथा धार्मिक रूपमा पनि विविधता छ। उदाहरणको लागि पछिल्लो रेकर्ड अनुसार हाम्रो नेपालमा चाहिँ 142वटा जात जाति र उक्त जात जातिले मान्ने 124वटा भाषाहरू रहेका छन्। हेर्नुहोस् त कस्तो विविधता छ नेपालमा। नेपाल एउटा देश र त्यो देशभित्र 142 किसिमका जात जाति र 124वटा भाषाहरू। त्यसै गरी उनीहरूले मान्ने फरक फरक किसिमका चाडपर्व, रीतिरिवाज, रहनसहनले पनि नेपाललाई विश्वमा एउटा विविधतायुक्त देशको रूपमा चिनारी दिएको छ। नेपाल विश्वमा एउटा विविधतायुक्त देश हुँदाहुँदै पनि अनेकतामा एकता भएको देश पनि हो। किनभने हाम्रो नेपालमा विभिन्न जात जातिहरूले चाहिँ उनीहरूले मनाउने चाड पर्व, धर्म, भाषा, भूषा, रीतिरिवाजहरू चाहिँ एक आपसमा साटासाट गरेर सद्भाव मानेर उमङ्ग र उत्साहका साथ चाहिँ मनाइरहेको पनि हामीले पाउँछौँ। तसर्थ हामी एउटा सच्चा नेपाली भएको नाताले विश्व सामु हाम्रो देश नेपाललाई चिनाउनको लागि हामी सम्पूर्ण नेपाली बीच चाहिँ आपसी सहसम्बन्ध, भाइचाराको सम्बन्ध हुनु अति जरुरी छ। अहिले पछिल्लो समयमा म देख्छु कि विभिन्न युवा पिँढीहरू, विभिन्न व्यक्तित्वहरूले चाहिँ विभिन्न जात जातिको नाममा अथवा विभिन्न धर्म सम्बन्धी युद्धहरू निकाल्ने काम गरिरहेछन्। हामी एउटा सच्चा नेपाली भएर चाहिँ धार्मिक सहिष्णुतायुक्त देश भएको नाताले चाहिँ हामीले त्यस्तो कुराहरू चाहिँ ननिकाल्न हुन यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दछु। र त्यसै गरी हामी सम्पूर्णले हाम्रो देशलाई माया गरौँ। हाम्रो नेपाल रहे नेपाली पनि रहन्छ। तसर्थ नेपालको चिनारीलाई विश्व सामु पुर्याउनको लागि यहाँहरू सम्पूर्णले तसर्थ नेपालको चिनारीलाई विश्व सामु पुर्याउनको लागि यहाँहरू सम्पूर्णले आफ्नो व्यक्तिगत रूपमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु।